सम्पूर्णलाई भर्सटाइल लर्निङको यो च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा मैले हाम्रो देश नेपालमा रहेका 7 प्रदेशहरू र 7 प्रदेशभित्र भएका जिल्लाहरूका नामहरू हामी कसरी सम्झने, कसरी याद राख्ने र परीक्षाको दृष्टिकोणबाट हामीले कसरी यसलाई याद गर्ने भन्ने विषयमा छलफल गर्छु। साथै अन्य नेपालकै अन्य समसामयिक जानकारी पनि लिएर आएको छु। र सर्वप्रथम त सम्पूर्णलाई चाहिँ यो भिडियो चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अनुरोध पनि गर्दछु। र ढिलो नगरिकन हामी यसबारेमा छलफल गर्छौँ। विशेष गरी नेपालमा विक्रम सम्वत 2072 साल असोज 3 गते आएको संविधानले नेपाललाई एउटा सङ्घीय राज्यको रूपमा चाहिँ सिर्जना गरेको छ। र यो सङ्घीय राज्यको ढाँचा अनुसार, सङ्घीय राज्यको स्वरूप अनुसार नेपालमा चाहिँ 7वटा प्रदेश रहेका छन्। र यी प्रदेशमध्ये प्रदेश नम्बर 1 जसमा 14वटा जिल्लाहरू रहेका छन्। यी 14वटा जिल्लाहरूको नाम हामी यसरी याद राख्छौँ। 23 बजे ओझालाई सुताऊ र कपडा खोली मोसो धपाऊ भो। यसमा 14वटा जिल्लाहरू समेटिएको छ र यी 14वटा जिल्लाहरू के के हुन् भन्ने बारेमा हामी अर्को पेजमा यसको बारेमा छलफल गर्नेछौँ। त्यस्तै गरेर प्रदेश नम्बर 2मा 8वटा जिल्लाहरू रहेका छन्, जसलाई हामी सम्झनको लागि सूचीधरा तिमी र म पसल बारौँ भन्ने यो वाक्य हामी जान्यौँ भने यसमा 8वटा जिल्लाहरू रहेका छन्। त्यस्तै गरी प्रदेश नम्बर 3मा चाहिँ राधा र मसी दोबले कानुन विपरीत चिलको शिकार गरे। प्रदेश नम्बर 3मा चाहिँ 13वटा जिल्लाहरू रहेका छन् र यो वाक्यले 13वटा जिल्लालाई सङ्केत गरेको छ। त्यस्तै गरेर प्रदेश नम्बर 4मा 11वटा जिल्ला रहेका छन्, जसमा मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। हामी यो वाक्य याद गऱ्यौँ भने यसमा 11वटा जिल्ला रहेका छन् भने त्यस्तै गरेर प्रदेश नम्बर 5मा 12वटा जिल्ला रहेका छन्। यसको पनि वाक्य के रहेको छ भने बा अब दारू पारू पिउन रोक गुल्मी। प्रदेश नम्बर 5को वाक्य के रहेको छ भने बा अब दारू पारू पिउन रोक गुल्मी, जसमा 12वटा जिल्ला रहेका छन् भने त्यस्तै गरी प्रदेश नम्बर 6मा चाहिँ 10वटा जिल्ला रहेका छन्, जसलाई हामीले यसरी सम्झन सक्छौँ। रुस जा हुमुडो जुका दैसु। हामी यो वाक्य सम्झ्यौँ भने यसमा 10वटा जिल्लाहरू रहेका छन्। त्यस्तै गरी प्रदेश नम्बर 7मा चाहिँ डन्दा अब डोकै बोकेर ब्याङ्क जान्छ, यसमा 9वटा जिल्लाहरू रहेका छन्। हामी यो वाक्यलाई सम्झ्यौँ भने यसको जिल्लाहरू हामीलाई याद गर्न सजिलो हुन्छ। र अब हामी प्रदेश नम्बर 1मा भएको 14वटा जिल्ला, प्रदेश नम्बर 2मा भएको 8वटा जिल्ला, प्रदेश नम्बर 3मा भएको 13वटा जिल्ला, प्रदेश नम्बर 4मा भएको चाहिँ 11वटा जिल्ला, प्रदेश नम्बर 5मा भएको 12वटा जिल्ला, प्रदेश नम्बर 6मा भएको 10 जिल्ला, प्रदेश नम्बर 7मा भएको 9 जिल्ला सहित गरेर यो 77 जिल्लाको नाम चाहिँ हामी कुन प्रदेशमा कुन कुन जिल्लाहरू छन् भन्ने बारेमा अब हामी छलफल गर्छौँ। विशेष गरेर नेपालको 7 प्रदेशमा अवस्थित जिल्लाहरूमा चाहिँ प्रदेश नम्बर 1 हामी अलि अगाडि पनि छलफल गरेका थियौँ। प्रदेश नम्बर 1मा 14 अनि प्रदेश नम्बर 2मा 8, प्रदेश नम्बर 3मा 13, 4मा 11 अनि 5मा 12 अनि 6मा 10 र 7मा 9 जिल्ला रहेका छन्। अब यहाँनिर प्रदेश नम्बरमा परेका जिल्लाहरू यस प्रकार रहेका छन्। प्रदेश नम्बर 1मा पर्ने जिल्लाहरू चाहिँ भोजपुर, धनकुटा, इलाम, झापा, खोटाङ, मोरङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, सुनसरी, ताप्लेजुङ, तेह्रथुम, उदयपुर रहेका छन् भने प्रदेश नम्बर 2मा पर्ने जिल्लाहरूमा रौतहट, बारा, पर्सा, सर्लाही, धनुषा, महोत्तरी, सिलाहा, सप्तरी रहेका छन्। त्यस्तै गरी प्रदेश नम्बर 3मा पर्ने जिल्लाहरूमा भक्तपुर, चितवन, धादिङ, दोलखा, काठमाडौँ, काभ्रेपलाञ्चोक, ललितपुर, मकवानपुर, नुवाकोट, रामेछाप, रसुवा, सिन्धुली र सिन्धुपाल्चोक रहेका छन्। त्यस्तै गरी प्रदेश नम्बर 4मा पर्ने जिल्लाहरूमा बागलुङ, गोर्खा, कास्की, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, नवलपुर, पर्वत, स्याङ्जा र तनहुँ रहेका छन्। त्यस्तै गरी प्रदेश नम्बर 5मा पर्ने जिल्लाहरूमा चाहिँ अर्घाखाँची, बाँके, बर्दिया, दाङ, रुकुम पूर्व, गुल्मी, कपिलवस्तु, परासी, पाल्पा, प्युठान, रोल्पा र रूपन्देही रहेका छन्। त्यस्तै गरी प्रदेश नम्बर 6मा पर्ने जिल्लाहरूमा चाहिँ पश्चिम रुकुम पश्चिम, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत रहेका छन्। र अन्तिमको प्रदेश प्रदेश नम्बर 7मा पर्ने जिल्लाहरूमा चाहिँ अछाम, बैतडी, बझाङ, बाजुरा, डडेलधुरा, दार्चुला, डोटी, कैलाली, कञ्चनपुर रहेका छन्। र यसरी हामी यो जिल्लाको बारेमा जानकारी लियौँ। मैले अलि अगाडि बताएको थिएँ यी जिल्लाहरूको नाम सम्झने तरिका, त्यसको बारेमा हामी त्यसलाई जानेको अवस्थामा हामी यसलाई सम्झन सजिलो हुन्छ। त्यस्तै गरेर हाल अहिले स्थानीय तहमा रहेको चाहिँ प्रदेश सङ्ख्या, जिल्ला सङ्ख्या, स्थानीय तहको बारेमा हामी छलफल गर्छौँ। हाल अहिले चाहिँ प्रदेश सङ्ख्या 7वटा रहेको छ, जिल्ला सङ्ख्या 77वटा रहेको छन्।
अनि स्थानीय तह भनेको अहिले 753वटा रहेका छन् भने जसमा महानगरपालिका 6वटा रहेको छ, उपमहानगरपालिका 11वटा रहेको छ, नगरपालिका 276वटा रहेको छ, गाउँपालिका 460वटा रहेको छ र वडा चाहिँ हाल नेपालमा चाहिँ अहिले वडा चाहिँ 6743वटा रहेका छन् भने नगरपालिका विहीन जिल्लाहरू 4वटा रहेका छन्, जसमा मनाङ, मुस्ताङ, रसुवा, हुम्ला रहेका छन् र गाउँपालिका विहीन जिल्लाहरू 2टा रहेका छन्। अनि त्यस्तै गरी धेरै स्थानीय तह भएको जिल्ला सर्लाही रहेको छ, जसमा 20वटा रहेका छन् भने कम स्थानीय तह भएको पूर्वी रुकुम जसमा 3वटा रहेका छन्। र क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका भनेको नाम्खा हुम्लाको रहेको छ, सबैभन्दा सानो गाउँपालिका भनेको पारवानीपुर बाराको रहेको छ भने सबभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा अर्घाखाँचीको रहेको छ, सबैभन्दा सानो नगरपालिका भक्तपुर रहेको छ, सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई दाङ रहेको छ, सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज बाँके रहेको छ, सबैभन्दा ठुलो महानगरपालिका पोखरा लेखनाथ कास्की रहेको छ भने सबैभन्दा सानो महानगरपालिका ललितपुर रहेको छ। त्यस्तै गरी जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो गाउँपालिका राप्ती सोर्नी बाँके रहेको छ भने सबैभन्दा सानो गाउँपालिका नार्फू मनाङको रहेको छ। सबैभन्दा ठुलो नगरपालिका जनसङ्ख्याको आधारमा मेचीनगर झापा रहेको छ भने जनसङ्ख्याकै आधारमा सबैभन्दा सानो नगरपालिका ठुलीभेरी डोल्पा रहेको छ। त्यस्तै गरी जनसङ्ख्याकै आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर धनुषा रहेको छ भने सबैभन्दा सानो उपमहानगरपालिका जितपुर सिमरा बारा रहेको छ। त्यस्तै गरी जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ रहेको छ भने सबैभन्दा सानो महानगरपालिका वीरगञ्ज पर्सा रहेको छ। त्यस्तै गरी हाम्रो प्रदेशगत स्थानीय तहहरू कुन प्रदेशमा कति स्थानीय तह रहेका छन् भन्ने बारेमा जानकारी लियौँ र यहाँनिर प्रदेश नम्बर 1 मा चाहिँ 137वटा स्थानीय तह रहेका छन्, जसमा एउटा महानगरपालिका, 2टा उपनगरपालिका, 46वटा नगरपालिका र 88वटा गाउँपालिका रहेका छन् प्रदेश नम्बर 1 मा भने प्रदेश नम्बर 2 मा एउटा महानगरपालिका, 3वटा उपमहानगरपालिका र 73वटा नगरपालिका र 59वटा गाउँपालिका र 136वटा स्थानीय निकाय रहेको छ प्रदेश नम्बर 2 मा। त्यस्तै गरी प्रदेश नम्बर 3 मा चाहिँ 3वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 41वटा नगरपालिका र 74वटा गाउँपालिका सहित गरेर प्रदेश नम्बर 3 मा 119वटा स्थानीय तह रहेको छ। त्यस्तै गरी गण्डकी प्रदेशमा जसलाई हामीले प्रदेश नम्बर 4 भन्छौँ, यसमा महानगरपालिका एउटा रहेको छ, यसमा उपमहानगरपालिकाको सङ्ख्या रहेको छैन। अनि नगरपालिका 26वटा रहेको छ, गाउँपालिका 58वटा रहेको छ भने र गण्डकी प्रदेश जुन प्रदेश नम्बर 4 मा चाहिँ स्थानीय तहको सङ्ख्या 85 रहेको छ भने प्रदेश नम्बर 5 जसलाई हामीले लुम्बिनी प्रदेश भन्छौँ, यसमा चाहिँ महानगरपालिका रहेको छैन, उपमहानगरपालिका 4वटा रहेको छ, नगरपालिका 32वटा रहेको छ, गाउँपालिका 73वटा रहेको छ भने प्रदेश नम्बर 5 यानि कि लुम्बिनी प्रदेशमा 109वटा स्थानीय तह रहेको छ। त्यस्तै गरी कर्णाली प्रदेशमा चाहिँ महानगरपालिका उपमहानगरपालिका रहेको छैन, जसमा नगरपालिका 25वटा रहेका छन् र गाउँपालिका 54वटा रहेका छन् भने जम्मा स्थानीय तह 79वटा रहेका छन् भने सुदूरपश्चिम प्रदेश जसलाई हामीले प्रदेश नम्बर 7 भन्छौँ, यसमा चाहिँ महानगरपालिका रहेको छैन र यसमा उपमहानगरपालिका एउटा रहेको छ, नगरपालिका 33वटा रहेका छन् भने गाउँपालिका 54वटा रहेका छन् र यसमा स्थानीय निकाय चाहिँ 88वटा रहेको छ। यस प्रकार हाल नेपालमा चाहिँ 6वटा महानगरपालिका रहेका छन् र 11वटा उपनगरपालिका रहेका छन् र नगरपालिका 276वटा रहेको छ, गाउँपालिका 460 रहेको छ भने हाल चाहिँ 753वटा चाहिँ गाउँपालिका 753वटा स्थानीय निकाय रहेको छ। र त्यस्तै गरी यो महत्त्वपूर्ण विषय रहेको छ नेपालको संवैधानिक विकासक्रम र हाल नेपालमा कतिवटा संविधानहरू जारी भयो र कतिवटा संविधानहरू कार्यान्वयनमा आयो भन्ने बारेमा हामी छलफल गर्दैछौँ। हालसम्म नेपालमा 7वटा संविधान जारी भएका छन् भने 6वटा संविधान कार्यान्वयनमा आएका छन्। जस्तो नेपालको पहिलो लिखित संविधानको रूपमा नेपाल सरकार वैधानिक कानुन 2004 लिएको छ भने लागू भएको नेपालको पहिलो संविधान भनेको नेपाल अन्तरिम शासन विधान 2007 रहेको छ, जसमा हामीले चाहिँ नेपालको अहिले हालसम्म संविधानहरू कुन कुन जारी भयो र कुन कुन कार्यान्वयनमा आयो भन्ने बारेमा छलफल गर्छौँ। नेपाल सरकार वैधानिक कानुन 2004 मा संविधानको नाम त्यो रहेको छ भने यसको घोषणा 2004 साल माघ 13 गते भएको थियो। त्यसमा संरचना के रहेको थियो भने यसमा 6 भाग 68 धारा र 1 फेरि अस्ति भन्ने रहेको थियो उपधारा र यसलाई घोषणा गर्ने व्यक्ति चाहिँ त्यति बेलाका प्रधानमन्त्री पद्म शमशेर रहेका थिए भने नेपाल अन्तरिम शासन विधान 2007 रहेको छ। यसमा चाहिँ घोषणा यसको मिति चाहिँ 2007 चैत्र 29 गते भएको थियो भने यसमा यसको संरचनामा 7 भाग 73 धारा 1 अनुसूची रहेको छ र यसलाई घोषणा गर्ने व्यक्ति चाहिँ राजा त्रिभुवन रहेका थिए। त्यस्तै गरेर नेपाल अधिराज्यको संविधान 2015 रहेको थियो। यसको घोषणा चाहिँ 2015 साल फागुन 1 गते यसको जारी गरिएको थियो भने यसमा संरचना 10 भाग र 77 धारा रहेका थिए र यसलाई घोषणा चाहिँ राजा महेन्द्रले गरेका थिए। त्यस्तै गरेर नेपालको संविधान 2019 भन्ने अर्को संविधान रहेको छ, जसको घोषणा चाहिँ 2019 पौष 1 गते गरिएको थियो र यसको संरचना 20 भाग 97 धारा र 6 अनुसूची रहेको थियो र यसलाई पनि राजा महेन्द्रले घोषणा गरेका थिए। त्यस्तै गरेर नेपाल अधिराज्यको संविधान 2047, जसको घोषणा 2047 साल कार्तिक 23 गते गरिएको थियो भने यसको संरचनामा 23 भाग 133 धारा र 3 अनुसूची रहेको थियो भने यसलाई घोषणा गर्ने राजा वीरेन्द्रले गरेका थिए। त्यस्तै गरेर नेपालको अन्तरिम संविधान 2063 रहेको थियो। यो 63 घोषणा 2063 साल माघ 1 गते रहेको थियो भने यसको संरचना 25 भाग 167 धारा र 4 अनुसूची रहेको थियो भने यसलाई तत्कालीन प्रतिनिधि सभाले यसलाई घोषणा गरेको थियो भने नेपालको हाल सबैभन्दा पछिल्लो संविधान भनेको नेपालको संविधान हो। यसको घोषणा चाहिँ 2072 साल असोज 3 गते यसको घोषणा गरिएको थियो भने यसमा चाहिँ 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन् र यसलाई संविधान सभाले यसलाई घोषणा गरेको थियो। र हाल अहिले नेपालमा चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 सहित गरेर 7वटा संविधान चाहिँ जारी गरिएको छ र यसमा 6वटा संविधान कार्यान्वयनमा आएको देखिन्छ। त्यस्तै गरेर हामी नेपालका 10 अग्ला हिमालहरूको बारे पनि छलफल गर्न गइरहेका छौँ, जसमा चाहिँ एउटा सगरमाथा रहेको छ जसको उचाइ चाहिँ 8848 मिटर रहेको छ, अनि कञ्चनजङ्घा 8586 मिटर रहेको छ, अनि लोत्से खुम्बु 8516 रहेको छ, अनि मकालु 8463 रहेको छ, अनि चोयु खुम्बु 8201 मिटर रहेको छ, धवलागिरी 8167 मिटर रहेको छ, मनास्लु 8163 मिटर रहेको छ भने अन्नपूर्ण 8091 मिटर रहेको छ भने गौरीशङ्कर 7145 मिटर रहेको छ, माछापुच्छ्रे 6996 मिटर रहेको छ है। त्यस्तै गरेर हामी एउटा नयाँ विषयवस्तुको बारेमा यहाँनिर छलफल गर्दैछौँ। यहाँ समानता र समता, समानतालाई हामीले इक्वालिटी भन्छौँ भने समतालाई हामीले अङ्ग्रेजीमा इक्विटी भन्ने गर्छौँ। कुरा सुन्दा उस्तै उस्तै लागे पनि यी कुरामा फरक छ। मैले यहाँनिर एउटा तस्बिर मार्फत यो देखाएको छु। हामी यो समानता भन्नेमा के देख्न सक्छौँ भने सबैलाई एउटै टेबल राखिएको छ अनि एउटै टेबलमा समानता दिएको छ, समानता देखाइएको छ। तर यसले के देखाएको छ भने यहाँनिर हेर्दा समानता देखिए तापनि तर यसले समानतालाई प्रस्तुत गर्न सकेको छैन, किनभने यहाँनिर एकजनाले चाहिँ त्यो गेम हेर्नको लागि ऊ सकिरहेको छैन, ऊ पछाडि परेको छ भने हामी अर्को पिक्चरमा हामी के देख्न सक्छौँ, समता यानि कि इक्विटी देख्न सक्छौँ। यहाँनिर एकजनालाई टेबल राखिएको छैन, अर्कोलाई राखिएको छैन, अर्कोलाई दुईटा राखिएको छ। यसको अर्थ के भने सबैलाई एउटै मूलधारमा ल्याइएको छ, यानि कि सबैलाई कुनै पनि अवसरबाट वञ्चित गरिएको छैन। र यो समानता र समतामा यही फरक रहेको छ, इक्विटी र इक्वालिटी। पक्कै पनि मैले प्रस्तुत गरेको यो भिडियो यहाँहरूलाई पक्कै पनि रोचक लाग्यो होला। र यस्तै यस्तै भिडियोहरू हजुरहरूले हेर्न चाहनुहुन्छ भने भर्सटाइल लर्निङ नेटवर्कलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।